सभापति देउवा इतर पक्षका जिल्ला सभापतिहरूको पार्टी कार्यालय सानेपामा सुरु भएको भेलामा 4 बुँदे ध्यान आकर्षण पत्र पेश गरिएको छ। ध्यान आकर्षण पत्रमा नेपाली काङ्ग्रेसको गत वर्ष भएको महासमिति बैठक पश्चात बसेका केन्द्रीय कार्य समिति बैठकले बहुमतका आधारमा गरेका निर्णयहरूप्रति आपत्ति जनाउँदै ती निर्णयले पार्टीमा संशय, अन्यलता र जटिलता थपेको जिल्ला सभापतिहरूको गम्भीर ध्यान आकर्षण भएको उल्लेख छ।
पार्टीको विधान विपरीत भएका निर्णयहरू सच्याइनुपर्छ भन्ने हाम्रो धारणा हो। हामी बैठकमा सहभागी हुन सकेनौँ। पहिलोपल्ट हामीले पार्टीको महाधिवेशनलाई सुनिश्चित गरौँ, नेवी सङ्घ, तरुण दल इत्यादि विधानसम्म चलुन्, पार्टीको विधानअनुसार बनेका विभागहरू त्यसै अनुसार बनुन्, विधानभन्दा बाहिर गएर काम गर्दाखेरि अझ बढी कठिनाइ मात्रै हुन्छ भन्यो। सल्लाह गरेर बैठक गरौँ भनेर भन्यो। त्यो दिन सल्लाह नगरी बैठक सुरु भयो मङ्सिर 26 गतेको। पछि त्यस पछाडि कुराकानीको क्रम सुरु भयो, तर पछि आएर पुस 11 गते पनि फेरि सभापतिजीले पूर्व महामन्त्री प्रकाश मानसिंहलाई फोन गरेर ल उपसभापति विमलेन्द्र निधि आउनुहुन्छ, कुरा गरेर टुङ्ग्याउनुहोस् भनेर भन्नुभयो। हामी सबै चाहिँ अब त्यो दिनको बैठक नबस्ने भयो, सहमतिबाट टुङ्गिन्छ भन्ने आशा राखेर बसेका थियौँ। त्यसको विपरीत त्यो दिन बैठक भयो। भन्दाखेरि हामीहरू बैठकमा नआउने भन्दा पनि बैठकले हामीलाई छोडेर अगाडि बढ्यो र त्यो दिन विधान विपरीत निर्णयहरू भएको छन्, ती निर्णयहरू सच्याउनुपर्छ भन्ने हाम्रो माग हो। र त्यही क्रममा सभापतिजीहरूलाई बोलाएर राजकुमार दाइले बोलाउनु भएको छ। हामी सबैको तर्फबाट सभापतिहरूसँग परामर्श गर्ने, अब अगाडि कसरी जाने त, विधान विपरीतको कामहरू सच्याउनका लागि सबैभन्दा उपयुक्त बाटो के हुन्छ, त्यो सल्लाह परामर्श गर्नका लागि आजको बैठक राखिएको हो।
32 वर्षीय उम्मेद्वार सहितका माग पूरा हुनुपर्ने अडानसहित पार्टी कार्यालयमा नै अनसन थालेका समूहले पार्टी नेतृत्वको विरोधमा नाराबाजी गरेका हुन्। विद्यार्थी नेताहरूले असक्षम नेतृत्व चाहिँदैन, बहुमतको दब्दले पार्टी अब चल्दैन भन्दै नाराबाजी गरेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राजीव ढुङ्गानालाई नेवी सङ्घको सभापति बनाउने तयारी गर्नुभएको सूचना पाएका विद्यार्थी नेताहरूले उक्त समूहले 20 दिनदेखि रिले अनसन गरिरहेका छन्। नेवा ताम्सालिङ समन्वय समितिले प्रदेश नम्बर 3 को नाम बागमती प्रदेश राख्ने निर्णयको विरोधमा प्रदर्शन गरेका छन्। समितिले प्रदेशको नाम बहुपहिचानको आधारमा नेवा ताम्सालिङ राख्नुपर्ने मागसहित माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्।
एक दुई लाइन म भन्न चाहन्छु। जुया जक ख्वइगु ख जी स्यागुली सा तैगु ख झी मसिनी झी मसिनी पार्टीको कार्यालयलाई मन परिवर्तन बनाउनु पठाएको हो।
सिंहदरबारमा बसेको समिति बैठकले सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियासँग सम्बन्धित कागजातहरू मगाउने र त्यसको अध्ययन गर्ने निर्णय गरेको हो। बैंकमा विज्ञहरूले सुरक्षण मुद्रण खरिद बढी मूल्य तिर्न लागि देखिएको भन्दै यसमा घोटाला हुन सक्ने आशंका गरेका थिए। यस विषयमा थप अध्ययनपछि मात्र उचित निर्णयमा पुग्न सकिने जनाएका थिए।
गर्ने टेन्डर हो। G2G भनेको नै त्यो के अरे पद्धति होइन। हामीले पार्लियामेन्टले बनाएको कानुन नै खुला प्रतिस्पर्धा हुनुपर्छ भन्ने हाम्रो पहिलो अडान त त्यही हो नि। दोस्रो त्यसमा पनि यसमा शङ्का लागिसकेपछि हेर्नु पर्यो त। त्यसकारण यसमा अरू धेरै कुरा केही छैन। अरू हेरौँला आज मिटिङ। धन्यवाद। सरकारले मनपर्ती खर्च गर्ने बेला के कुरा गर्नु भने मनपर्ती खर्च होइन, यो खर्चलाई पनि पार्लियामेन्टले हेर्नुपर्छ भनेर समिति बनेको हो। त हेर्नुहोस् त, हामीले यस्तो जानी जानी 7-8 अर्ब रुपियाँ भरि राज्यको ढुकुटीबाट बहिजान्छ भने यो समितिले नहेरे कसले हेर्छ? G2G किन गर्नु पर्यो? टेन्डर हाम्रो ऐन कानुन किन बनाउने? टेन्डर गर्नुपर्छ भनेर किन बनाउने? अनि G2G गरेर जम्मै गर्ने त हुँदैन नि।
पूर्व एमालेको तर्फबाट 56 र पूर्व माओवादी केन्द्रको तर्फबाट 43% भागबण्डामा एकता गर्ने सहमति भए पनि एकता प्रक्रियामा संयोजक सेराज फारुकी र सहसंयोजक अत्तर हुसेन फारुकीले मापदण्ड विपरीत काम गरेको भन्दै पूर्व सांसद जाकिर हुसेन लगायत 40 जनाले शपथ ग्रहण बहिष्कार गरे। लागु औषध संलग्नको आरोपमा 5 पक्राउ। धनगढीमा लागु औषध ब्राउन सुगरको कारोबारमा संलग्नको आरोपमा एक महिला सहित 5 जनालाई पक्राउ गरेको छ। व्यवसायी होटलमा लगानी थप्दै राजधानी विराटनगरमा होटल व्यवसायमा लगानी गर्न आकर्षण देखाएको छ। उद्योग र व्यवसायी समेत रहेका राज्यमन्त्री मोती डुगडले यस प्रदेशमा पहिलो 5 तारे होटल निर्माण कार्य अन्तिम चरणमा पुगेको बताएका छन्। कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने सभामुख चयनका लागि विगतकै सहमति अनुसार अगाडि बढ्नुपर्ने अडानमा आफू रहेको बताएका छन्। प्रधानमन्त्रीले प्रचण्डलाई भने सुभाषजीलाई पनि केही जिम्मेवारी दिनुपर्नेछ। पुगेनन् जनशक्ति। सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको थियो, तर त्यो संख्याको पर्यटकलाई आतिथ्यता दिन पर्ने गुणस्तरीय जनशक्ति पर्याप्त छैन। नेपालमा पर्यटन तथा होटल व्यवसायको अध्यापनको लागि पर्यटन र होटल व्यवस्थापन प्रतिष्ठान 40 भन्दा बढी कलेज शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएका छन्, तर पनि गुणस्तरीय जनशक्ति पर्यटनमा पर्याप्त नभएका यस क्षेत्रका विज्ञ बताउँछन्। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले भने गोकर्ण रिसोर्ट लगायत नेपालका ट्रस्टका बारेमा जे जस्तो जिज्ञासा उठेका छन् तिनको बारेमा छिट्टै श्वेतपत्र जारी गरिनुपर्ने बताएका छन्। चिनियालाई 1000 जरिवाना। राजधानीमा विभिन्न ठाउँबाट पक्राउ परेका 122 चिनिया नागरिकलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले 1000 जरिवाना गरेको छ। उनीहरू थुना मुक्त भए पनि अध्यागमन कानुन अनुसार अनुसन्धान गर्न प्रहरी हिरासतमै राखिएको प्रहरी परिसरका प्रमुख उत्तम राज सुवेदीले बताएका छन्।
सरकारले जलस्रोतको बहुउपयोगका लागि तयार पारेको राष्ट्रिय जलस्रोत नीति अन्तिम चरणमा पुगेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्तमान पुनले नीतिको मस्यौदामा छलफल गर्दै 2 साताभित्र संशोधित मस्यौदा बुझाउन जल तथा ऊर्जा आयोगको सचिवालयलाई निर्देशन पनि दिएका छन्। रसुवागढी सडक पूर्ण रूपमा साइट क्लियर नभएपछि सडक विस्तार तथा उन्नतिको काम अलपत्र परेको छ। सडक सीमा अतिक्रमण गरेर बनाइएका घरहरू, सडकमा गर्ने बिजुलीको पोल, केही ठाउँमा मुआब्जा विवादका कारण स्याफ्रु रसुवागढी सडक विस्तारमा अवरोध भएको छ। विद्युत प्राधिकरण केही वर्ष अगाडि अत्याधिक घाटा बेहोर्नु पर्थ्यो भने अर्कोतर्फ 18 घण्टासम्म लोड सेडिङ गरेर आलोचित पनि बनेको थियो। तर जब कुलमान घिसिङ प्रबन्ध निर्देशक भएपछि यसको मुहार फेरियो। कुलमानले देशभरलाई सेडिङबाट मात्र हटाएनन्, प्राधिकरणलाई पनि मुनाफामा लगे। अबको 2 वर्षपछि भारतको बिजुली नचाहिने कुलमानले बताएका छन्। अब सवारी साधनमा पछाडि लेखिएका शब्दहरू पढ्न नपाइने भएको छ। ट्रक लगायतका सवारीमा लेखिएका शब्दहरू अब हटाउनु पर्ने छ भने नयाँ सवारीले पुरानो सवारीको सिको गरी लेखेमा कारवाहीमा पर्नेछन्। सोमबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत राजदूत बेरीले नेपालमा रहँदा सधैँ आफूलाई आफ्नै घरमा रहेको जस्तो अनुभव हुने उनले उल्लेख गर्दै भ्रमण वर्षको प्रचार गरेका छन्। अमेरिकी र केन्या सेनाले प्रयोग गरिरहेको शिविरमा अल शहबाब नामको इस्लामिक समूहले आइतबार आक्रमण गरेको छ। उक्त आक्रमणमा एक अमेरिकी सेना र 2 जना ठेकेदारको मृत्यु भएको छ। तेलको भाउ प्रति ब्यारेल $80। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ प्रति ब्यारेल $80 पर्न सक्ने बताइएको छ। अमेरिकी हवाई हमलामा परेर बिहिबार राति इरानी सैन्य अधिकृतको मृत्यु भएपछि यो समस्या आएको विश्लेषकहरूले बताएका छन्। डढेलोको मुस्लो न्युजिल्यान्डसम्म। अस्ट्रेलियामा भएको आगलागीका कारण डढेलोको धुवाको मुस्लो न्युजिल्यान्डसम्म पुगेको छ। न्युजिल्यान्डको जलवायु तथा मौसम विभागले तस्मान सामुद्रिक क्षेत्र हुँदै मुस्लो न्युजिल्यान्डतर्फ आएको बताइएको छ। फेरि आउँदैछ पश्चिमी वायु। मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार नेपालमा फेरि पश्चिमी वायुको प्रणाली प्रभावित हुने भएको छ। जयबागेश्वरी मन्दिरको प्राचीन भित्तेचित्र मन्दिर पुनर्निर्माण कठिनाई भएको भन्दै भित्तेचित्र भत्काइएको छ। स्थानीय भित्तेचित्र भत्काउने पक्षमा नभए पनि पुरातत्व विभागले एकलौटी निर्णय गरेर भत्काइएको हो। यातायात व्यवस्था विभागले यातायात व्यवस्था ऐनलाई परिमार्जन गर्दै सवारी उल्लङ्घन गर्नेलाई 1 लाख रुपैयाँसम्म जरिवाना पुर्याउने तयारी गरेको छ। लघुवित्तको 18औं साधारण सभा सम्पन्न। लघुवित्तको सञ्चालक समितिको अध्यक्ष रामकुमार श्रेष्ठको अध्यक्षतामा बसेको सभाले सेयरधनीलाई 26% बोनस र 14% नगद लाभांश गरी कुल 40% लाभांश पारित गरेको छ। लघुवित्तको 61 जिल्लाका 140 शाखा उपशाखा कार्यालय तथा 9वटा वडा इलाका कार्यालयबाट 2,45,116 महिला ग्राहक सदस्यहरूलाई सेवा प्रदान गर्दै आएको छ। मूल्याङ्कनमा ढिलाइ। जीवन बीमा कम्पनीहरूले आर्थिक वर्ष कम्पनीहरूको आर्थिक वर्ष सकिएको 5 महिना अर्थात् मङ्सिरभित्र बिमाकीय मूल्याङ्कनको प्रतिवेदन समितिमा बुझाउन पर्ने प्रावधान छ। दुई कम्पनीले मात्र बिमाकीय मूल्याङ्कनको मूल्याङ्कनका लागि सैद्धान्तिक स्वीकृति लिइरहेको बताएका छन्। सनराइज बैंक र एफएनसीआई बीच सम्झौता। महासंघकी अध्यक्ष भवानी राणाको उपस्थितिमा महासंघका महानिर्देशक धरणीधर खतिवडा, सनराइज बैंककी नायब प्रमुख कार्यकारी अधिकृत आशा राणा अधिकारीले हस्ताक्षर गर्नुभएको छ। सहमतिबाट महासंघमा आबद्ध उद्यमीमा बैंकिङ पहुँच पुग्ने विश्वास लिएको विज्ञप्तिमा उल्लेख छ। मूल्यवृद्धि अझै बढ्ने। इरान अमेरिकाको द्वन्द्वको असर नेपाली रुपैयाँमा पर्न थालेको छ। लामो समयदेखि 113 114 रुपियाँ हाराहारीमा रहेको एक अमेरिकी डलरको मूल्य एकै दिन 115 रुपियाँ पुगिसकेको छ। इरानसँग प्रत्यक्ष सम्बन्ध नभए पनि भारतका कारणले नेपाली अर्थतन्त्रमा असर पर्ने देखिएको छ।